रोटी तिनजना चाहिँ। सोक्ती ग्यासमा जाने। जाने अरे रोएर अलिकति भन्नु त अझ सक्नु होइन।
अनि अरू थिएन लुगा, अनि अरू लुगा थिएन।
मेरो सबै फोनमा बनाएको त्यही पनि यताबाट खाइदिएको निकालेर। अनि अरू लुगाले धेरै आमा ल्याइदिने भन्दै भन्दै अब बिहे फेरि आउँछ भने के थाहा।
र त म पनि हाम्रो साराले घाँगर चोली भनेर ढुक्कै लगाइ किनिदिनु पऱ्यो भन्दै थिएँ। कङ्गालपट्टि भएन परियो। बिराखमा जानु त किनिन्थ्यो। जान्छु अब रोपाइँ कहिले हो कहिले हो, म त भोलि पर्सितिर जान्छु बिराखमा जानु।
म त रोपाइ कति आधी भइहाल्यो होला होइन, ठिकै भयो।
रोपाइँको टुङ्गो छैन। 8-9 गते भन्दै हुन्छ, 8-9 गते गएर कहिले आउनु, बुधबारे पनि जानु पऱ्यो भने कि उता गएर आउँदा कहिले आउनु, अनि 20 गतेदेखि त नानी छुट्टी लाग्छ, अनि एक्जाम उयो होमवर्क पनि गराउँछ नानीलाई, अनि म त जानु पऱ्यो भन्दै थियो।
त्यस्तो लागिहाल्छ।
अनि रोपाइँमा आइहाल्छु।
आइहाल्यो भने जानु छिटै काम हुन्छ बिना भन्छ भइहाल्छ, ल्याइहाल्यो भने।
जानु।
आफैले लगाइदिएको बिहा गर्ने आफैले निकाल्यो भने।
होइन नि त हौ, अनि के खुसुसु गर्नु, अनि साह्रै मतलबी हुन्छ न उसको।